नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। विशेष गरेर अहिले हामी चाहिँ तेलहन बालीको रूपमा चाहिँ तोरी खेती गरिरहेका छौँ र तपाईहरुले देख्न सक्नुहुन्छ अहिले जताततै चाहिँ तोरी खेतीहरू भइरहेको छ। र विशेष गरेर तोरी खेती चाहिँ हामीहरूले कार्तिक मङ्सिरदेखि पुस माघसम्म चाहिँ गर्ने गर्छौँ। र यसपालिको सिजनमा चाहिँ हुस्सो अथवा फगी कम लागेको कारणले पनि तोरी जतासुकै राम्रो देख्न सक्छौँ। र तोरी तेलहन बाली मात्रै नभएर नेपालको चाहिँ एउटा मुख्य तेलहन बालीको रूपमा पर्ने गर्दछ र नगदे बालीको रूपमा चाहिँ तोरी खेती गर्ने गरिन्छ। तोरी खेती सँगसँगै सर्स्यौँ र तोरीका पनि लोकल जात र हाइब्रिड जातहरू धेरै प्रकारका आउने गरेका छन् र यसबाट निस्कने तेल तपाईँ हामीहरूका लागि चाहिँ प्रयोग हुने र यसबाट निस्कने उपपदार्थको रूपमा चाहिँ पिना पशु वस्तुको लागि चाहिँ दाना बनाउन होस् अथवा प्रोटिनको उच्च स्रोतको रूपमा चाहिँ पिनालाई समेत प्रयोग गरेको तपाईँ हामीले पाउन सक्छौँ। र आज यो लोकल तोरीको दृश्य म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। तपाईँहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला र यस्तै प्रकारको भिडियोहरू हेर्नका लागि चाहिँ मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आउनुहोस्, तोरी विशेष आजको दृश्य अवलोकन गरौँ। धन्यवाद।
यसरी हौ, यसरी लाऊ, यहाँ ल्याउनु। टाउको लाग्दैन नानालाई छोड न। लु आहा, कति राम्रो देख्यो। लड्छ है। यहाँ आऊ त तिम्रो तोरी बारीमा फोटो।
म त्यहाँ बिचमा हुँदा मात्रै सुहाउँछ हौ नानी।
यहाँ आऊ त साने।
साथीहरू, तपाईहरुले चाहिँ तोरी खेती देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै मस्त अहिले फुल फुलेको अवस्थामा चाहिँ तोरी खेती देख्न सकिन्छ। निकै ठुलो क्षेत्रफलमा करिबन एक कृषक बराबर 5-10 कट्ठादेखि लिएर 1 बिघा 2 बिघासम्म चाहिँ तोरी खेती गरेको देख्न सकिन्छ। र यसपालिको मौसममा चाहिँ विशेष तोरीमा लाग्ने लाही किराको पनि प्रकोप एकदमै कम भएको र हुस्से फङ्गस पनि अथवा फगी पनि कम लागेको कारणले गर्दा तोरी चाहिँ राम्रो देखिन्छ। र यो अवस्थाको तोरीमा चाहिँ विशेष गरेर लाही किराहरूको प्रकोप सङ्क्रमण भएको अवस्थामा पनि विषादीहरू स्प्रे गर्ने कुरामा चाहिँ निकै विचार पुर्याउनु पर्ने हुन जान्छ साथीहरू। साथीहरू, तपाईहरुले चाहिँ आज विशेष गरेर मस्टार्ड, जसलाई चाहिँ हामी तोरी पनि भन्छौँ, तोरी खेती नगदे बालीको रूपमा तेलजन्य बालीको रूपमा चाहिँ मुख्य रूपमा नेपालमा मात्रै नभएर विश्वका धेरै ठाउँहरूमा चाहिँ तोरी खेतीहरू हुने गर्दछ। र तोरी खेतीको चाहिँ दुई चारवटा फाइदा सँगसँगै तपाईहरुले आज दृश्य अवलोकन पनि गर्नुभएको छ। फेरि पनि अन्तिममा म भन्न चाहन्छु, अर्ग्यानिक अथवा तपाईहरूले आफैले लगाएर तोरी उत्पादन गरेर तोरीबाट तेल निकाल्ने र पिना उपपदार्थलाई चाहिँ पशुवस्तुको आहारका रूपमा प्रयोग गर्ने र स्वस्थ जीवनयापनका लागि चाहिँ बनावटी रसायनयुक्त विभिन्न प्रकारका चाहिँ बजारमा पाउने तेलहरूको उपभोगले दिन प्रतिदिन मानव स्वास्थ्यमा समेत असर गरिरहेको छ। र आधुनिक कृषि सँगसँगै यो चाहिँ प्राकृतिक रूपमा कसरी चाहिँ तोरी खेती गर्न सकिन्छ र यसको उत्पादन कसरी वृद्धि गराउन सकिन्छ भन्ने विषयमा तपाईँ हामी सचेत हुन र व्यवस्थित तरिकाले चाहिँ तोरी खेती गरेर धेरैभन्दा धेरै उत्पादन गर्न सकेको खण्डमा चाहिँ तपाईँ हामीहरूले आफैले उपभोग गर्ने तेल र पशुवस्तुका लागि दानाको रूपमा प्रयोग गर्ने पिना सँगसँगै आर्थिक रूपमा समेत सबल बन्न सकिन्छ। मलाई आशा छ तपाईँहरूलाई पक्कै पनि यो भिडियोले थोर बहुत जानकारी दिने नै छ। तपाईँहरूलाई भिडियो मन परेमा तपाईँ जस्तै कृषकका लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यस्तै प्रकारको भिडियो सँगसँगै पशु स्वास्थ्य र कृषिसँग सम्बन्धित विषयवस्तुको जानकारी लिनका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।